भ्लग्समा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले किचनबाट चाहिँ स्टार्ट गरिरहेको छु मेरो भिडियो होइन। अनि अब खाना पकाउन लागिरहेको छु। अनि के पकाउन लागिरहेको छु भने आज चाहिँ मेरो दिनको सुरुवात चाहिँ भइसकेको छ। अनि आज चाहिँ म किचनमा छिरिसकेको छु। मैले चाहिँ यहाँनिर बेथेको साग चाहिँ पखाल पुखुल पारेर राखिसकेको छु। अनि अब टाइम पासको लागि चाहिँ म चाहिँ यहाँनिर द 50 हेरिराखेको छु। अनि यहाँनिर चिकन पनि मेरो रेडी भइसकेको छ। यसको लागि चाहिँ मैले हरियो खुर्सानी अनि त्यसपछि प्याज काटेर रेडी गरिसकेको छु। अब चाहिँ प्रेसर कुकर पनि मैले बसालिसकेको छु। हाम्रोतिर चाहिँ एकदमै धेरै ग्यास सर्टेज छ होइन। अनि अब मलाई चाहिँ त्यति धेरै ग्यास लाग्दैन, इन्डक्सन नै युज गर्छु। तारेर खाने चिजहरू चाहिँ म ग्यासमा गर्थेँ। अब अहिले चाहिँ मैले तारेर खाने चिज चाहिँ मैले एक महिनाको लागि चाहिँ मैले बन्द गरिदिइसकेको छु होइन, किनभने ग्यास पनि छैन, हेल्थ वाइज पनि मैले चाहिँ अहिले छोडिदिएको छु। अहिले चाहिँ खालि रस ग्रेभीहरू मात्रै खान थालेको छु। अनि त्यही भएर पनि अहिले चाहिँ मैले चिकनको रस बनाउन लागिरहेको छु। मैले चाहिँ तेल बसालेर एउटा तेजपात अनि त्यसपछि जिरा राखिसकेको छु। अब चाहिँ मैले हरियो खुर्सानी अनि प्याज, म चाहिँ यसमा धेरै मसलाहरू नहालिकन एकदम सादा सिधाको लागि बनाउन गएको हो यो। मैले चाहिँ यहाँनिर बेथेको साग पनि पकाइसकेको छु। यहाँ चाहिँ मैले राइस सिटी लगाएको छु अनि ढिला भइसकेको छ नि त, त्यही भएर चाहिँ मैले एकछिन ग्यास चलाएर चाहिँ यहाँनिर चाहिँ बेथेको साग पकाएको छु। यहाँ मेरो दाल पनि रेडी भइसकेको छ। अनि यहाँ छ चिकनको रस। अनि यो चाहिँ मेरो लप्सीको धुलोलाई मैले यहाँनिर भिजाएको छु होइन। यहाँ चाहिँ म चाहिँ अहिले आलुको अचार बनाउन लागिरहेको छु। हाम्रोमा चाहिँ मर्ने गरी घाम लागेको छ। यहाँ मेरो बारीमा चाहिँ यसरी फुल चाहिँ फुलिरहेको छ। अस्ति नै लगाइदिएको थिएँ यहाँ पछाडि, यस्तो मजाले फुल फुलेको छ। ओ my God, अहिले सिजन रहेछ क्या हो। यो फुल चाहिँ के चारतिरबाट फुल्छ के। ला ला बाँदरले झारिदिएछ एउटा त। हेर यस्तो राम्रो फुल बाँदरले झारिदिएछ, के गर्नु। साह्रै मिठो कलर के। हजुरहरूकोमा पनि फुल्छ कि फुल्दैन यस्तो? यसको चाहिँ गानो हुँदो रहेछ कि, अनि गानो चाहिँ सारिदियो भने अनि यो बेला चाहिँ ठ्याक्कै फुल्दो रहेछ। अस्ति चाहिँ कति एभोकाडो फुलेको थियो, सबै हावाले खसालिदिएछ। छैन, ए भुइँभरि छ, एउटा दुइटा चाहिँ सब हावाले खसालिदिएछ। मैले चाहिँ यहाँ थोरै गँदे पनि लगाएको छु, तर त्यति राम्रो चाहिँ भएको छैन है। यहाँ चाहिँ धेरै पानी जमिरहन्छ नि त, यो चाहिँ पानी जम्ने ठाउँमा चाहिँ रोप्नुपर्छ भनेर चाहिँ मैले चाहिँ अलिअलि सारिदिएको छु। यहाँनिर यो चाहिँ नयाँ हो, मलाई त पुगिहाल्छ। अनि यहाँनिर छ मेरो लेटस, लेटस पनि राम्रो भइरहेको छ। अनि अस्ति मेथी पानी खाएको थिएँ, अनि अब त्यो मेथी के गरौँ भनेर यसो छरिदिएको त यहाँनिर मजाले उम्रेछ। यहाँ पनि छ थोरै थोरै। अनि आज चाहिँ म चाहिँ यहाँनिर आलु र गँदेको अचार बनाउनु पर्यो भनेर यहाँनिर गँदे टिप्न लागिरहेको छु। यो फिफालाई चाहिँ मन पर्दैन, मलाई मात्रै हो। फिफालाई त गन्ध पनि मन पर्दैन यसको। मलाई चाहिँ फेरि त्यही बास्नै मिठो लाग्छ कि, अब के गनाउनेलाई गन्ध भन्छन् होइन, अनि हामीलाई चाहिँ बास्ना आउँछ कि यो। अब अलिकति यसरी चिमोटिदियो भने फेरि आउँछ कि भनेर। यसको त जरा पनि मिठो हुन्छ हौ, जरा चपाउनलाई।
ल यति त निस्क्यो, मलाई पुगिहाल्छ यति भए। यहाँ चाहिँ मेरो आलुको अचार छ, यसमा चाहिँ मैले मसिनो हरियो लसुन काटेको छु। अनि आलुमा मैले चाहिँ आज लस्सीको धुलो, अनि यहाँनिर हरियो खुर्सानी, प्याज, अनि यहाँनिर मेरो गँधेको पास्ता मात्र। यो चाहिँ पहिला फिबालाई बनाएर निकालिदिन्छु, अनि त्यसपछि मात्रै राख्छु। यहाँ चाहिँ मेरो अचार पनि रेडी भयो।
त्यो आलु पनि पाकेकै जाने।
ल अब चाहिँ मेरो खाना रेडी भइसकेको छ, फिबा उता खाँदै बसिन्छ। आज चाहिँ खासै त्यस्तो स्पेसल छैन, चिकनको रस, आलुको तरकारी अनि यो साग बेथेको। नमिठो है साग, मिठो भएन, सिजन गएर पनि होला मिठो भएन चाहिँ आज। झोल हालेर खाइछु अनि एक कचौरा दाल पिस्छु। कराईमा मजाले भुटी भुटी पकाउनु पाएको भए पो मिठो हुनु, ग्यास छैन। प्रेसर कुकरमा सुइक्क सिटी लाउने खाने होइन, खाना पाइएछ त्यही नै ठुलो कुरो हो। के अरे यो?
एक पिस मात्रै खाएर हेरे कस्तो हुँदो रहेछ अनि सन्चो भने भरे भोलि खुवाउने।
गर्मी लागेपछि त यस्तै हुन्छ पेट के।